युरोपेली देश नर्वे फिफा विश्वकपको योभन्दा अगाडिको विजेता टोली होइन, तर उसले मैदानमा देखाएको सनसनी विश्वविजेताभन्दा कम छैन।
Now Haaland!
उपाधि विजेता ठानिएको पोर्चुगल DR Congo जस्तो देशसँग 1-1 को बराबरीमा रोकियो, तर विश्वकपमा धेरैले नपत्याएको देश नर्वेको गति अर्कै छ। उसले यति बेला उत्तर अमेरिकामा भइरहेको फिफा विश्वकपमा तहल्का पिटिरहेको छ। बराबरी वा हार होइन, नर्वेले दुईमा दुईटै शानदार जित निकालेर राउन्ड अफ 32मा स्थान सुरक्षित गरिसकेको छ। विश्वकप जितिसकेका टोली बाहेकको कुरा गर्ने हो भने यसपालि पोर्चुगललाई प्रमुख दावेदार मानिएको छ, तर चारपल्ट विश्वकप जितेको इटालीलाई पाखा लगाएर अमेरिकाको टिकट काटेको नर्वेलाई अब व्यवस्था गर्न मिल्दैन। ऊ च्याम्पियन त होइन, तर खेल हेर्दा च्याम्पियनकै शैलीको छ, जसको केन्द्रमा छन् युरोपको व्यावसायिक फुटबलमा धमाल मचाइरहेका 25 वर्षे आर्लिङ हालान्ड। बाइपङ्खी घोडा जस्तो कुदेर उडेर गोल हान्ने यिनको क्षमता फुटबलका नियमित दर्शकले म्यान्चेस्टर सिटीको खेल हेर्दा नै देखिसकेका छन्। अब अनियमित दर्शकहरूले पनि उनको गति र क्षमता हेर्न पाउनेछन् अथवा हेरिरहेका छन्। अहिलेसम्म व्यवस्था गरेको भए आगामी चरणमा देख्न पाउनेछन्। हालान्ड 6 फिट 5 इन्च अग्ला छन् र करिब 95 किलो तौलका छन्। उनको लय साँच्चै लोभलाग्दो छ। खेल कौशल उचाइ जत्तिकै अग्लो र तौल जत्तिकै गह्रौँ छ। उनको खेलले जोसुकैलाई मोहित बनाउन सक्छ। उनकै प्रेरणामा 28 वर्षपछि विश्वकपमा आएको नर्वे यसपटक प्रतियोगिताबाट रित्तो हात फर्केला जस्तो छैन। हालान्डले सुरुका दुई खेलमा शानदार प्रदर्शन गरेर टिमलाई एक खेल अगाडि नै नकआउट चरणमा पुर्याइसकेका छन्। नर्वे रहेको समूह आईमा दुईपल्टको विश्वविजेता फ्रान्स छ, तर सेनेगल र इराक विरुद्ध 2-2 गोल गरेका हालान्ड जुनसुकै टिमलाई तर्साउन सक्ने खेलाडी हुन्। उनको टिम नर्वेले पहिलो खेलमा इराकलाई 4-1 गोलले जितेको थियो। त्यही टिमलाई गए राति फ्रान्सले 3-0ले हराएको छ। दोस्रो खेलमा सेनेगल विरुद्ध हालान्डले फेरि 2 गोल गरे, जसमा नर्वेले सेनेगललाई 3-2 गोलले पराजित गर्यो। लगातार दोस्रोपल्ट खेल जितेर नकआउटमा प्रवेश गरेपछि हालान्डले मनैदेखि दिएको प्रतिक्रियाले उनमा अझै माथिसम्म पुग्ने र जित्ने भोक देखाउँछ। उनले विश्वको फुटबल साँच्चै गजबको हुँदो रहेछ भनेका छन्। आफूले मैदानमा यस्तै महसुस गरिरहेको उनले बताएका छन्। नर्वे टिममा डेब्यू गरेदेखि आफूले सधैँ रमाइलो गरिरहेको पनि हालान्डले भनेका छन्। तुलनात्मक रूपमा फ्रान्सको भन्दा बढी गोल नर्वेले खाएको छ, त्यसैले अङ्क तालिकामा ऊ फ्रान्सभन्दा तल परेको छ। तर अर्को टिमले 2 गोल गर्दा 3-4 गोल गर्ने खुबी हालान्डले पनि देखाइरहेका छन्, जसको प्रभाव उनको गोल सङ्ख्या दुई खेलबाट 4 पुगेबाटै पुष्टि हुन्छ। हुन त फ्रान्स र नर्वे दुवै राउन्ड अफ 32मा पुगिसकेका टोली हुन्, तर आउँदो शनिबार यिनै दुई टिम बीच हुने खेल ग्रुप स्टेजकै रोमाञ्चक खेलमध्ये एक हुने पक्का छ। फ्रान्सका लागि लगातार गोल गरिरहँदा किलियन एम्बापे भर्सेस नर्वेका लागि लगातार गोल गरिरहेका अर्लिङ हालान्ड जुन 26मा फ्रान्स र नर्वे बीच म्याच हुनेछ। नकआउट चरणमा पुगिसकेकाले दुवैलाई जित्नै पर्ने दबाब छैन, तर यहाँ प्रतिष्ठा र गोल्डेन बुटसम्मको रेस छ, त्यसैले खेल कडै हुनेछ। यी दुईभन्दा अघि डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाका मेस्सीले 5 गोल गरिसकेका छन्। यसै पटकदेखि मेस्सीले मिरोस्लाभ क्लोजको 16 गोलको कीर्तिमान भङ्ग गरेका छन्। मेस्सीको गोल सङ्ख्या 18 पुग्दा पछ्याइरहेका एम्बापे 16 गोलमा पुगिसकेका छन्। समूह विजेताको टुङ्गो लगाउन पनि फ्रान्स र नर्वेबीच प्रतिस्पर्धा हुँदैछ, जसले गोल्डेन बुटको प्रतिस्पर्धालाई समेत थप रोचक बनाउन सक्नेछ। यही खेलपछि नकआउट चरणमा बलियो टिम पर्छन् या सजिलो टिम पर्छन् भन्ने टुङ्गो लाग्नेछ। यसले विश्वकप जित्ने बाटोसम्मको यात्रालाई डोर्याउनेछ अथवा सजिलो हुने हो कि अप्ठ्यारो हुने हो भन्ने देखाउनेछ। त्यसैले यो खेल दुवैका लागि उत्तिकै महत्त्वले भरिएको हुनेछ। अरू युरोपेली टिमले सनसनी मचाउँदाको युगमा नर्वे भने निरन्तर बाहिरबाट विश्वकपलाई चियाइरहेको टोली हो। अर्थात् अरू युरोपेली टिम विश्वकपमा धमाका मचाइरहेका हुन्थे भने नर्वे दर्शक दीर्घामा हुन्थ्यो। चर्चित देश भइकन पनि नर्वेले थोरै मात्र विश्वकप खेल्न पाएको छ। यस क्रममा युरोपको ग्रुप आईबाट नर्वेले यसपल्ट विश्वकपको बाटो 28 वर्षपछि, हेर्नुहोस् त, 28 वर्षपछि बनाएको छ। त्यसैले इख छ होला नर्वेलाई जस्तो लाग्छ उसको मैदानको खेल हेर्दा। सन् 1938मा नर्वेले दोस्रो विश्वकप पहिलो पटक खेलेको थियो। त्यो विश्वकपमा पहिलो खेलमा इटालीसँग हार्दा ऊ बाहिरिनु परेको थियो। दोस्रोपल्ट विश्वकप खेल्न नर्वेलाई 56 वर्ष लाग्यो। 1994मा समूह चरणमा 4-4 अङ्क भए पनि यो टिम बाहिरियो। Mexico, Republic of Ireland, Italy र नर्वे सबैको 4-4 अङ्क भएको थियो, तर गोल अन्तरले फेरि इटालीभन्दा पछाडि पर्न गयो। उसले दोस्रो विश्वकप त्यो लगत्तैको 1998मा खेल्न पायो, जुन विश्वकप नर्वेको इतिहासमा यादगार छ। स्कटल्यान्ड मोरक्कोसँग बराबरी खेले पनि ब्राजिल विरुद्ध नर्वेले मैदानमा सनसनी नै मचाएको थियो। नर्वेले मोरक्कोसँग 2-2 र स्कटल्यान्डसँग 1-1 गोलको बराबरी खेलेको थियो। समूहको अन्तिम खेलमा ब्राजिललाई नर्वेले 2-1 गोलले हराइदिएको थियो। तर ध्यान दिनुपर्ने कुरा के थियो भने त्यो बेलाको ब्राजिलको टिम आगो थियो, ऊ डिफेन्डिङ च्याम्पियन पनि थियो। त्यस्तो टिमलाई नर्वेले हराइदिएको थियो। अन्तिम 16को नकआउटमा फेरि इटालीसँग 1-0ले पराजित हुँदै नर्वे क्वार्टर फाइनल प्रवेश गर्न नसकेर विश्वकपबाट रित्तो हात फर्कियो। त्यसपछि उसलाई चौथोपल्ट विश्वकपमा आउन 28 वर्ष लाग्यो। तर संयोग के भइदियो भने उसको बारम्बारको अवरोध बन्ने इटालीलाई यसपल्ट नर्वेले नै विश्वकपबाटै आउट गरिदियो। नर्वे इटालीलाई नै हराएर विश्वकपसम्म आइपुगेको टोली हो। पहिलोमा 3-0 र दोस्रोमा 4-1 गोलले नर्वेले इटालीलाई निराश पारेर दिएको थियो। एकपटक होइन, चार पटक विश्वकप खेल्ने क्रममा इटाली र नर्वेका अनेक संयोगहरू जोडिएका देखिन्छ। इटाली 3 पल्ट नर्वेको अवरोध बनेको थियो, तर चारपल्टको च्याम्पियन इटालीलाई पाखा लगाउँदै नर्वेले चौथो पटक विश्वकपको ढोका खोल्यो। एउटै टिमसँग चार पटकसम्म यस्तो संयोग मिल्नु आफैमा दुर्लभ स्थिति हो। पछिल्ला मैत्री खेलमा नेदरल्यान्ड्ससँग पराजित भए पनि नर्वेले स्विडेनलाई हराउँदा बलिया स्विजरल्यान्ड र मोरक्कोसँग बराबरी खेलेको थियो। विश्वकप छनौटमा त झन् नर्वे आगो नै भएर आएको छ। चारपल्टको विश्वविजेता इटाली, उसलाई कसैले पाखा लगाएको थियो भने त्यो टोली नर्वे नै हो। इटालीको टिममा स्टार खेलाडीहरूको कमी कहाँ थियो र? विश्वकै पहिलो श्रेणीको सिरी ए लिग खेल्ने थुप्रै खेलाडी इटालीको टिममा छन्। तर विडम्बना, लगातार तेस्रोपल्ट पनि विश्वकपमा पुग्नबाट इटालीलाई स्तब्ध कसैले बनाएको छ भने त्यो हालान्डको टिम नर्वे नै हो। विश्वकप छनौटमा नर्वेको प्रदर्शन च्याम्पियन टोलीको जस्तो थियो। अरू ठुला टिम धर्मराउँदा नर्वेले भने एकनासको खेल देखाएको थियो। छनौटका 8 मध्ये 8वटै खेल जित्न सफल भएको टिम हो नर्वे, जहाँ 37 गोल भएका थिए। त्यस क्रममा नर्वेले 5 गोल मात्रै खाएको थियो। हालान्ड एक्लैले 16 गोल ठोकेका थिए। हेर्नुहोस् त हालान्डको खुबी। अझ रोचक त दुवै खेलमा उसले इटालीलाई विश्वकपमा आउनबाट रोकेको थियो। युरोपको वास्तविक राइभल त यी दुई टिम पो रहेछन् त। यता रोकिएर प्लेअफमा पुगे पनि इटालीले अभागी साबित हुँदै लगातार तेस्रो पटक विश्व मञ्चलाई टाढैबाट हेर्नु परेको छ। अथवा विश्वकप भइरहेछ, अरूले खेलिरहेका छन्, आफूले चारपल्ट जितेको कप अथवा उपाधि दर्शक दीर्घामा बसेर इटालीले हेर्नु परेको छ। यस्तै अनेक कीर्तिमान र रोमाञ्चक क्षणबाट उठेकाले नर्वे यसपल्टको विश्वकपलाई झन यादगार बनाउने योजनामा छ। अब थोरै हालान्डको मात्र चर्चा गरौँ। क्लब फुटबलमा ब्रायन, ब्रायन टू, मोल्दे र मोल्दे टूबाट खेलेका हालान्ड 2019 र 2020मा अस्ट्रियन क्लब रेडबुल साल्जबर्गबाट खेलेका थिए। 2020देखि 2022सम्म जर्मनीको बोरुसिया डर्टमन्डबाट खेले। त्यही क्लबमा 20 वर्ष नपुग्दै हालान्डले 67 खेलमा 62 गोल गरेका थिए। अग्ला र आक्रामक यी स्ट्राइकरको जादु विश्व फुटबलले डर्टमन्डमै देखेको हो। हालान्डको हाइट त्यही डर्टमन्डको मैदानमा अनि जर्सीमा नापिएको थियो। अर्थात् उनी जति अग्ला थिए उनको खेल पनि त्यस्तै अग्लो हाइटी थियो भन्न खोजेको। सनसनीपूर्ण जादुमय खेल र गोल गर्ने अद्भुत क्षमतापछि उनी इङ्ग्लिस क्लबको नजरमा परेका थिए, जसमा म्यान्चेस्टर सिटीले बाजी मार्यो। उनी 2022देखि लगातार सिटीबाट खेलिरहेका मात्र छैनन्, जितिरहेका पनि छन्, आफूलाई अब्बल देखाइरहेका छन्। 132 खेलमा 112 गोल, हेर्नुहोस् त म्यान्चेस्टर सिटीका लागि। त्यसैले उनलाई गोलका भोका भन्न मिल्छ। उमेर समूहबाट हालान्ड 2019मै राष्ट्रिय टिममा परेका थिए। 52 खेलमा उनले देशका लागि 59 गोल गरेका छन्। 52 खेलमा 59 गोल। अरू ठुला टिमहरूको जस्तो उनको टिमलाई दावेदार र उपाधि जितिहाल्ला भनेर त्यो क्याटेगोरीमा राखिएको छैन, तर यसपटक हालान्डले नर्वेलाई नयाँ उचाइमा पुर्याएका छन् र अझै माथि पुर्याउनवाला छन्। विश्व फुटबलमा अरू पनि धेरै स्ट्राइकरहरू छन्, तर मैदानमा हालान्ड फरक देखिन्छन्। पाएको थोरै अवसरलाई पनि गोलमा परिणत गर्ने खतरनाक खुबी उनको विशेषता हो। अद्भुत गति, काउन्टर अट्याकमा गोल गर्ने क्षमता, फिजिकल पावरमा विपक्षी डिफेन्डरलाई पछाडि पार्ने उनको क्षमता बवालै छ। मेसी जसरी बल ड्रिब्लिङ गर्ने, होल्ड गर्ने कौशलता उनीमा कम देखिन्छ, तर एक दुई टच वा ट्यापिन जस्तो शैलीमा उनी अब्बल छन्। बेजोड गतिका कारण खाली ठाउँमा पोजिसनिङ बनाउन हाल्यान्ड माहिर मानिन्छन्। यसले उनको गोल गर्ने विशेषतालाई बल दिने गरेको छ। गोल गर्नुलाई नै लक्ष्य मानेर खेल्ने भएकाले पनि हाल्यान्डलाई क्लिनिकल नम्बर 9 भनिन्छ। फ्रन्टमा देखिँदा हाल्यान्ड मात्रै छन्, तर नर्वे टोलीमा अरू पनि निकै दामी दामी खेलाडीहरू छन्। यो टिम मार्टिन ओडेगार्डको कप्तानीमा छ। मार्टिन आफै पनि टिमका मुख्य प्लेमेकर हुन्। खेलमा नियन्त्रण राख्ने र हाल्यान्डलाई गोलको अवसर सिर्जना गर्नेमा सबैभन्दा ठुलो भूमिका उनले नै देखाउने गरेका छन्। आर्सनलबाट खेल्ने उनी टिमका भरोसा मानिन्छन्। टिम नर्वेका अलेक्जेन्डर सोर्लोथ अर्का राम्रा स्ट्राइकर हुन्। एटलेटिको मड्रिडबाट खेलिरहेका उनी डिफेन्डरलाई दबाबमा राख्न सक्ने खुबीका छन्। एन्टोनियो नुजा विङभित्र कट गरेर गोलको लागि अवसर सिर्जनामा काबिल छन्। मिडफिल्डमा प्याट्रिक बर्ग, रक्षात्मक मिडफिल्डरमा स्यान्डर बर्ग, सेन्टर ब्याकमा क्रिस्टोफर अजेर छन्। नर्वेमा प्राय खेलाडी अग्ला पेसमा खेल्न सक्ने भएकाले काउन्टर अट्याकबाटै विपक्षीलाई यिनीहरूले दबाबमा राख्न सक्छन्। आफूले बल गुमाए पनि सामूहिक प्रेसिङ गरेर दबाब बढाउनेमा नर्वे निकै खतरनाक टोली मानिन्छ। दबाबमा नआई आक्रामक फुटबल खेल्ने र स्कोर गर्न सक्ने भएकाले पनि यसपटक नर्वेको टोलीलाई गोल्डेन जेनेरेसन भन्न थालिएको छ, किनकि उनीहरूले छिटपुट मात्रै राम्रो खेलेका छैनन्। लामो समयसम्म एकनासको खेल खेल्दै आफूलाई युरोपको बलियो टोली मध्येमा अपग्रेड गर्ने तयारीमा टिम नर्वे छ। जे होस्, विपक्षीलाई दौडिएरै पेलेरै गोल गर्ने एम्बाप्पेले आफू जस्तै स्ट्राइकर हाल्यान्ड विरुद्ध विश्वकप खेल्दै गरेको चाँडै देख्न पाइनेछ।
शिलापत्र।